हजुरहरू चाहिँ दुवैजना नेपाली नै हुनुहुँदो रहेछ र यही जिल्लाकै पर्नुभयो, मकवानपुर जिल्लाकै है। अनि सजिलो छ गर्नको लागि चाहिँ डकुमेन्टहरू हजुरहरूलाई चाहिन्छ है। म भन्छु है, नागरिकताहरू लिएर आउनु भएको छ त? ल्याउनु भएको छ है दुवैजनाको नागरिकता। खोइ दिनुहोस् त नागरिकता।
ओरिजिनल।
प्री प्लान हो क्या यार?
फोटोकपी हुन्छ नि? फोटोकपी अहिलेलाई चाहिँ फोटोकपी हुन्छ यहाँ हामीलाई लेख्नको लागि चाहिँ। भोलि कोर्टमा चाहिँ हजुरहरूले ओरिजिनलै ल्याउनुपर्छ है। अनि नागरिकता ल्याउनु भएको छ, उमेर पनि पुगेको रहेछ दुवैजनाको। अनि फोटो पनि चाहिन्छ, पाँचवटा फोटो म ल्याएको छु मैले, हजुरको पाँचवटा, हजुरको पाँचवटा फोटो पनि चाहिन्छ।
चाहिन्छ अरे छ।
फोटो पनि चाहिन्छ। आजलाई चाहिँ अब हामी दर्ता मात्रै गर्छौँ। हजुरहरूको चाहिँ कानुन बमोजिम चाहिँ 7 दिनको म्याद हुन्छ हामीलाई हेर्नको लागि होइन। अब दुवैजना यही हेटौँडाकै हुनुभएकोले गर्दाखेरि भोलि नै दर्ता विवाह हुन्छ। अब नागरिकता पनि ल्याउनु भएको रहेछ, साक्षी पनि दुई दुईजना चाहिन्छ। ल ठिक छ
साक्षी पनि हुनुहुन्छ।
है, ठिकै छ। ल फोटो चाहिँ अहिले राख्नु होला, अहिले म अदालतमै मागौँला। यो चाहिँ अब नागरिकता पनि भयो। अब यहाँ लेख्नुपर्ने छ, फर्म यहाँ भर्नुपर्ने छ है।
वडाको सिफारिस चाहिन्छ।
साक्षी दुईजना चाहिन्छ, हजुरको साक्षी दुईजना, हजुरको दुईजना साक्षी चाहिन्छ। सकेसम्म मिल्छ भने आमा बाबै लिएर आउनुहोस्, किनकि हजुरको उमेर पनि पुगेको छ, दुवैजना परिवार राजी हुनुहुन्छ भन्नुभयो नि त मलाई। त्यसो साथीभाइ या सकेसम्म आफन्तहरू भएको राम्रो, नभए साथीभाइहरू भए पनि हुन्छ है।
आमा बुवा आउनु भएन।
भोलि गर्नु होला। अनि यहाँ फर्म छ एउटा, ल हेर्नुहोस् त फर्म पनि भर्नु होला है। फर्म सरसर हेर्नु होला। अनि एउटा कुरा मैले छुट्याएँ है, हजुरहरूले वडाबाट सिफारिस ल्याउनुपर्छ है, अविवाहित सिफारिस।
भोलिको लागि के आजै ल्याउनु पर्ने?
होइन, आज दर्ता गर्नुपर्छ, आजै ल्याउनुपर्छ।
ए,
अविवाहित सिफारिस ल्याउनुपर्छ हजुरले पनि, हजुरले पनि। पहिलो विवाह हो नि दुवैजनाको?
सत्य केसी।
पहिले विवाह।
त्यही त, दोस्रो विवाह भएको होइन, सम्बन्ध विच्छेदको पेपर ल्याउनुपर्छ। पहिलो विवाह हो भने चाहिँ वडाबाट चाहिँ फोटो टाँससहितको सिफारिस ल्याउनुपर्छ।
सिङ्गल सिङ्गल छ मेरो 8बाट, उसको 15बाट।
हजुर, हजुरको वडाको फोटो टाँससहितको, हजुरको वडाको
दुवैबाट भयो भने
दुईजनाको चाहिँ वडाको सिफारिसहरू है।
एकछिन ब्रेक गरौँ, वडाबाट सिफारिस ल्याउनु भएको पनि गर्नु।
ल वडाबाट
एकैछिन ल, लिएर आउँछु, ल्याएको छ, झोला बनाइरहेको छ भने है।
भएर कस्तो सजिलो भयो कि मलाई यहाँ काम गर्न पनि। यहाँ हेर्नु त, मैले फर्म निकालेको छु, यहाँ सरसर्ती हेर्नु होला। यहाँ हजुरहरूको के छ भने जन्ममितिहरू छ, नामहरू छ है, दुवैजनाको नाम लेख्नु होला। अनि यहाँनिर फोटो चाहिँ अहिले एकछिनमा टाँस्नु पर्नु, अदालतमै टाँसौँला हामी होइन। जन्ममिति, उमेर पनि, अनि स्थायी ठेगाना हजुरहरू दुवैजनाको, यतापट्टि पुरुष भनेको छैन, पुरुषको, यतापट्टि चाहिँ महिलाको है। यहाँ यो बुबाको नाम दुवैजना भएको नभएको बुढाको नभएको भन्नुपर्छ नि त, लेख्नु पर्छ, नभएको नभएको लेख्नु पर्यो हजुरहरूले। अनि बुढाको सिफारिसहरू। अनि साक्षी चाहिँ आज चाहिँदैन, दुईजना मात्रै हुन्छ होइन, अदालतमा गएर दर्ता गर्नको लागि। भोलि चाहिँ साक्षी नै लिएर आउनुपर्छ।
एकै दिनमा हुँदैन?
एकै दिनमा चाहिँ हुँदैन, 7 दिनको छ कानुन बमोजिम त अझै भन्न 2 दिनमा चाहिँ हुन्छ, किनकि हजुरहरू यहीँ पर्छ।
एउटै जिल्लाको। अनि यदि मेरो अर्को जिल्ला भयो भए?
अर्को जिल्ला भएको पनि प्रोसेस चाहिँ यही नै हो, हजुरले उहाँबाट पनि वडाबाट चाहिँ अविवाहित सिफारिस ल्याउनुपर्छ। अर्को जिल्लाको दिएको भए पनि तर यहीँको हुनुहुन्छ, त्यही भएर चाहिँ ल यो फर्म भरेर आउनुहोस् न है एकछिनमा।
सुन्नु न, हामी जस्तो म अर्को जिल्लाको भएँ, उहाँ यहाँको हुनुभयो भने मैले जस्ट त्यहाँबाट ल्याउनु भनेको वडाको सिफारिस मात्रै होइन, अनि साक्षी अरू केही पनि ल्याउनु पर्दैन?
अरू केही पनि ल्याउनु पर्दैन, नेपालभित्रको भएको कारणले गर्दाखेरि चाहिँ केही पनि ल्याउनु पर्दैन खास है।
Thank you.
ल यो भरेर आउनु होला है त।
हेर्छु त।
यो चाहिँ मैले नै भर्नुपर्ने थियो खासमा, यहाँ आफै भएको भएर यहाँनिर चाहिँ मकवानपुर भनेर पर्नुपर्छ होइन, हामी किनकि मकवानपुर जिल्लाहरू भन्नुभयो नि त, त्यही भएर यहाँ मकवानपुर जिल्ला पर्नुभयो है। त्यसपछि
किन भोक लाग्यो भने त भोजन रहेछ।
उमेर पनि हामीले लेख्नुपर्छ, किनकि बुढाको
किन भोक लाग्यो भने भोजन ल्याएर रहेछ अब।
ल।
के गर्नु?
साक्षीको नाम चाहिँ छ नि, जुन हजुरले नाम मात्र लेख्नुभयो, पुरा ठेगानासहित लेख्नुपर्छ है। कसको भनौँ न, सकेसम्म दिनुहोस् त्यो नै, नभएदेखि ठेगानासहित खुलाएर साक्षी चाहिँ दुई दुईजना। यहाँ चाहिँ अब दुईजनाको मात्रै छ, हजुरको दुईजना दुई दुईजनाको लेख्नुपर्छ, पुरै खुलाउनुपर्छ है।
दुईजना मात्र,
भनेपछि
यहाँनिर हजुरहरूको
दुईजना मात्र।
यहाँ दुईजना मात्र खुल्नु भयो भने मेरो एकजना, उहाँको एकजना रहेछ।
ठिकै छ, यहाँ चाहिँ दुईजना थियो, तर हामी चाहिँ दुई दुईजनाको हुन्छ। अनि यहाँ दायाँ बायाँ सहित गर्नुपर्छ हजुरको दायाँ बायाँ पनि है।
ल्याब चाहिँ लगाएको छ, अलि इङ्क कम भएछ क्या।
हतारमा लगाएको ल्याप चाहिँ बिग्रियो होला कि।
म त्यस्तो ग्याप।
ल ठिक छ, हजुरको डकुमेन्ट सब ठिक छ, फोटो ठिक छ है।
बिरामी हतारमा बिर्सेर।
ल अदालतमा दर्ता गर्न जाउँ है। एउटा दर्ता विवाह लिएर आएको थिएँ, उहाँहरू हुनुहुन्छ दाजुभाइ चाहिँ केटाकेटी चाहिँ होला नि त। सकल नागरिकता दिनुहोस् त, सकल नागरिकता।
फोटो खै त फोटो
फोटो अहिले टाँस्छु मेरो बहिनीलाई एकछिनमा।
अनि नागरिकताको फोटोकपी, सिफारिसहरू कता छ?
सबै छ।
दिनुहोस्, दिनुहोस्।
यहाँ नै के हुँदैन, यो सबै
हालेर ल्याउनु पर्थ्यो होइन त।
बधाई छ तपाईँहरूलाई विवाहको शुभकामना। मैले चाहिँ दिएको मेरो तर्फबाट।
बाँकी छ
साक्षीको पैसा लिने
भोज त खानै बाँकी छ यार।
टिकट।
अहिलेसम्म हाम्रो वकिल।
अब यो पेशी सूची चढिदिएको यहाँ आइसक्छ है, यहाँ आइसक्नु भएको छ। गङ्गा प्रसाद हजुर, हेटौँडा 8 हजुर, सुषमा मैनाली, उमा केसी भन्ने को हुनुहुन्छ? साक्षी पार्वती पौडेल
मेरो साथी।
हजुर, खुसी राजीले।
ए साक्षी साक्षी यता।
सबैजना खुसी हुनुहुन्छ नि साथीहरू?
एकदम खुसी।
हस् हस् ल, शुभकामना।
Thank you sir, thank you sir.
हस्, हुन्छ, जानुभयो।
म साक्षी पनि जाने होइन? भर्खर जाने हो।
पेपर ल्याउनु, पेपर लिएर आउनु, अनि त्यसपछि बाँड्ने। प्रमाणपत्र दिनु है एउटा एउटा।
ल लु, खोइ खोइ, दर्शकले ताली बजाउनु पर्ने यार, साँच्ची त्यसै बसेर पाइन्छ।